Welcome back to my channel. Finally सरोजनीको भ्लग अनि प्लस जनपदको भ्लग है। मेरो थर्ड टाइम थियो सरोजनी गएकोमा। पहिला स्ट्रिटको लुगाहरू चाहिँ मैले खासै भेटिनँ योपालि है। अनि सेकेन्ड कुरा चाहिँ पहिलाको भन्दा अलिकति एक्सपेन्सिभ भएछ सरोजनी है। पहिला त कति 80 100मा नि कति सस्तो सस्तो पाउँथ्यो, योपालि त झन् 200 300 डाइरेक्ट। फेरि तपाईँहरूले भन्नु होला ए 200 300 नि के महँगो लाग्यो तिमीलाई भनेर। गाइस पहिला कति राम्रो राम्रो पाउँथ्यो 100मा नि, कति राम्रो राम्रो कपडाहरू पाउँथ्यो 100 रुपियाँमा नि है। तर अहिले चाहिँ त्यस्तो मैले राम्रो चाहिँ भेटिनँ कपडाहरू पनि। अनि त्यही हो। अनि आज सेकेन्ड डे चाहिँ हामी जनपद गएको थियौँ है। मैले जनपद चाहिँ सरोजनीभन्दा अलिकति एक्सपेन्सिभै छ है। सरोजनीको लुगा नै जनपदमा बेच्दो रहेछ अलिकति महँगो रेट गरेर। इफ तपाईँहरूले बार्गेनिङ गऱ्यो भने चाहिँ सरोजनीकै प्राइसमा पाउनुहुन्छ, इफ गर्न सक्नु भएन भने चाहिँ त्यही हो, महँगो पऱ्यो। अनि रेडी चाहिँ मेरो इन्ट्रोमा सरोजनी र जनपद झल्काइसकेको छु है। अनि अलिकति लास्टमा चाहिँ मैले हल भिडियो गर्छु, त्यसमा चाहिँ मैले के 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 किनेको र प्राइस पनि मेन्सन गरिदिन्छु है। अब त्यही हो, ढिला नगरिकन let's get into the video guys. Auto रिक्सालाई कुर्दै हामी चाहिँ बिहानै है 11 बजे जाम्ला घरमा हुने बेला चाहिँ त्यस्तो भन्दै, तर यहाँको गर्मी यस्तो गर्मी छ 11-12 बजे त निस्किनै सक्दैनौँ, त्यही भएर 4 बजे चाहिँ अहिले है। अब हामी चाहिँ 4 बजे चाहिँ सरोजनीको लागि निस्केको, अब फर्किँदा चाहिँ बेलुकै हुन्छ जस्तो छ। अब दह्रो सरोजनी डुल्नुपर्छ। Excited excited
Super excited. Auto.
पुरा के डिप्रेस जाइ के गाइस। भिड हेर्नु त भिड कस्तो राम्रो देखेको त्यो टाइम। 250 रुपियाँ गाइस। एक्सप्लोर सरोजनी
यता।
ब्यागहरू चाहिँ यहाँ राम्रो छ क्या हो कि एउटा ब्याग त्यो सानोवाला लिन्छु भनेर बसेको थियो। कति भिड हो आमा। तर यस्तो सपभित्र चाहिँ यहाँ एक्सपेन्सिभ भन्छ है।
हामी टाइममै आएछौँ।
भाइजो लेकिन ये 200 का है। त्यो सर्ट त राम्रो त छैन है, राम्रो लागेन। White shirt.
किन्ने हो?
म त अलिकति ओभर साइजमा। भैया यो निकाल्न, यो मेबी ओभर साइज हुन्छ होला मलाई। कितने का भैया ये?
250 को।
हाँ 200 कर लो लास्ट, ठीक है
ल ल।
गाइस। 200 मा पाएपछि त सर्ट। अभी
300 रहेछ।
ए 300 रुपियाँ रहेछ।
यो 250 को यो।
कतिको नि यसले?
950 को।
950 को?
कम्ती गरिदिन्छु नि।
तर यो त निको लेखेछ।
सेम देख्दैन नि, सेम 22,000 23,000 पर्छ तपाईँ सेममा।
सेम देखि। त्यो त निको रहेछ है, निको।
ओरिजिनल।
यो लाएर निको हुने मान्छे।
10 रुपये पर पीस मिलता है मेरे को यार, तुम झूठ नहीं बोल रहा तुमसे।
बार्गेनिङ।
जितना है सब दे दो। इधर आओ।
50 है।
50 है, बहुत अच्छी मैडम हो आप। दोबारा फिर आना है मैडम। इधर आओ अंजलि मैडम, लो डालो अपना आईडी।
हम नेपाल से हैं, आपको हमारी भाषा तो समझ नहीं आएगी, फिर भी देख लेना।
Anjali.
Anjali Magar, MAGAR।
GAR, Anjali Magar. Subscribe करो।
Thank you भैया।
Welcome. एक फोटो तो हो जाए।
फोटो।
हाँ। पंछी मेरा दोस्त। सेम है।
बाय। ओके भैया। ये असली, ये चोरी का माल है? नहीं, हम नहीं लेते चोरी का माल। हाँ। कितने का ये? नहीं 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 नहीं, 100 रुपए।
कितना देगा? लाओ पैसे दो, लाओ लाओ पैसे दो, लाओ 100 रुपये।
ना ना ना,
अंदर देखो 200 रुपये में सेल लगा दे, बीबा डब्लू जारा का किसी भी ले लो जाके अंदर दुकान पे।
किधर जारा का?
हाँ जारा कंपनी, हाँ जारा कंपनी।
चलते हैं हम जारा दुकान। आ जाओ जारा की दुकान में।
एउटा।
जाराको त जहाँ पनि छैन यहाँ। जारा त फेल, सरोजनीको जारा त फेल। झुट बोल्दिनँ जाराबाट। मैले चाहिँ यहाँबाट लिएँ। चाहिँ बाहिर जान मेकअप स्टोर यो चाहिँ।
कितने का है ये भैया? भैया, ये कितने का है?
ये 50 का।
50 का? हेर्नुपर्छ क्या? 50 रुपियाँको ब्युटी ब्लेन्डर। सपिङ। 100 रुपिसको पजामास गाइस।
कि क्या हो के?
100 रुपियाँको टी सर्ट। कितने का ये? सेटिन ड्रेसहरू पनि छ यहाँ। माइजू, हेर्नु न, 200को।
कति राम्रो है।
कस्तो राम्रो है।
लिउ अञ्जली।
है?
अँ।
कस्तो राम्रो छ।
त्यो लिउ।
नहीं चाहिए हमें, नहीं नहीं लेगा, नहीं लेना, नहीं लेना, नहीं लेना, नहीं। यो सबै ब्याग 350कोहरू हो। यो ब्यागहरू चाहिँ मलाई चाहिँ ब्याग चाहियो छैन। अनि यो चाहिँ 200 200 रुपियाँको हो। र जे होस्, ब्यागहरू चाहिँ दामी दामी छ है गाइज। मलाई यस्तो वाला हो क्या, सानो वाला ब्याग चाहिएको। यहाँ त पाएँ, खोजौँ न। यो सबै 300 300को ब्यागहरू हो।
कति राम्रो राम्रो छ।
यहाँ ब्यागहरू बहुत सस्तो सस्तो छ गाइस। यो वाला हेर्नुपर्छ क्या है? ये तो व्हाइट कलर में है। व्हाइट। 100 रुपियाँको टी सर्ट। पाएँ हामीले पजामा 150मा।
ये लेगा मैडम?
नहीं।
वीडियो बना रही हो ना?
हाँ।
वीडियो बना रही हो ना?
हाँ।
हाँ।
बौला चाहिँ के भएको के यो? दिखा दो ये।
250 का।
बहुत महंगा है।
250 का फिक्स प्राइस है। मैं भी आ रहा हूँ ना।
सही सही लगा लो।
मैं भी आ रहा हूँ ना।
हाँ, आप भी आ रहे हो।
हाँ, आ रहे हो।
आए तो बोल रहा।
फिक्स प्राइस है, नो बार्गेन।
महँगो भयो है गाइस।
लास्ट प्राइस कितने में दोगे?
Fix price, no bargain ma'am.
200 को भन्दा 200 का।
दो लेंगे, 200।
यो नाइस लाग्यो नि त।
राम्रो छ है।
किनभने अरू गुडियाहरू भन्दा फ्लावर मम्मीहरूलाई ठिक हुन्छ।
अँ।
ये वीडियो क्या नाम से है आपका?
अञ्जली मगर, सब्सक्राइब करो।
ये डालोगे ना पक्का?
हाँ।
मैं भी आऊंगा ना।
हाँ हाँ, आओगे।
हाँ।
युट्युब सब्सक्राइब दुईवटा बढाएँ मैले यहाँबाट है।
कम नहीं होता, फिक्स प्राइस है, पहले बता रहा हूँ।
सपिङ गरेर हल्का डन भयो गाइस। राति भइसक्यो, अब हामी हल्का केही खान्छौँ। आइसक्रिम खाने? चटपट खाऊँ न, चटपट खाऊँ है। चटपट बिना अधुरो छ जिन्दगानी अञ्जलीको। बाई बाई सरोजनी। अब हामी चाहिँ घर जान लाग्यो, पानीपुरी खाएर ब्याग भइसक्यो। अब के हो, मलाई त्यसरी घेर्नु।
घेर लिया रे, कहाँ पे ऑटो? आ जाओ।
The next day.
So hi everyone, हामी जनपथ आइपुग्यो। यही हो जनपथ मार्केट। अझै हेर्दै जाऊँ न के के रहेछ। यस्तो रहेछ जनपथ। यहाँ फेरि अलिकति रङ्गी चङ्गीहरू धेरै रहेछ कि माइजू है, जे राजस्थानकोहरूले लाउने जस्तो के। कता मेन बजार चाहिँ उतापट्टि हो गाइस। यही हो माइजू, तपाईँ अगाडि अगाडि हिँड्नु। हाम्रो माइजू। कति सर्टमा रहेछ यो है, र अलिकति लङ भएकोमा राम्रो देख्थ्यो। यो ठाउँले त अलिकति लेक साइडवाला भाइब्स दिइरहेको छ मलाई। यस्तो हुन्छ नि त लेक साइड नि, त्यस्तै छ।
यहाँनिर त त्यही हो, यहाँनिर त्यही हो कि त्यो टुरिस्टहरू आइकन त्यो उयोहरू गर्छ, त्यही भएर एक्सपेन्सिभ एक्सपेन्सिभ गर्छ कि।
यहाँ चाहिँ घर सजाउनेको सामानहरू चाहिँ मैले धेरै देखिरहेको छु है। कार्पेटहरू त्यस्तो त्यस्तो कुसनको कभरहरू राम्रो देखेको है।
अञ्जली, यहाँ हेर, कुसन कभर कति राम्रो।
तर यो लेहेङ्गा जस्तो देखेको, यस्तै हुन्छ लेहेङ्गाहरू।
ब्यागहरू हेर्दा
यिनीहरूले हेब्बी महँगो भन्छ।
यो ब्याग कस्तो राम्रो है। कितने का ये?
750 का।
हामी अब जनपदभित्र पस्न लागेको। मेन मार्केट चाहिँ यो है। म त मास्क नलाइकन हिँडेको रहेछु।
अन्त एकछिन त के पनि हुँदैन।
गाइस, यही हो जनपदको मार्केट।
अन्त घडी हेर, वर्ल्ड कप।
यहाँ त म त कता झिल्लीमिल्ली भयो यहाँ आएर। अँ है, राम्रो देखेको हो, यस्तै हुन्छ क्या यहाँ त। अलि आगे आगे जाऊँ न हेर्न। मैले नाइट ड्रेस रहेछ नि त, तर राम्रो नरहेछ। भैया, यही आपके पास नाइट सूट?
नाइट सूट यही है, दिखा दो।
नहीं नहीं नहीं।
150, 150।
नहीं। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको।
Guys, welcome to my haul video. सुरुवात नै अब मैले लगाएकै लुगाबाट गरौँ ल। यो चाहिँ मैले सरोजनीमा किनेको थियो। यसको प्राइस चाहिँ 100 रुपिज हो। अनि यो मलाई चाहिँ एकदमै सस्तो लाग्यो, इन्डियन प्राइसै भनेको छु है सबै। अनि अर्को चाहिँ यो चाहिँ मैले जनपदमा किनेको। जनपदबाट चाहिँ मैले एउटा मात्रै लुगा किनेको, अरू मैले केही पनि त्यहाँ भेट्टाएन, किनभने सरोजनीको लुगै त्यहीँ थियो, त्यही भएर मैले केही नै त्यस्तो भेट्टाएन है। यो चाहिँ कटनको वान पिस नै भनौँ, अनि चाहिँ एकदमै राम्रो लागेको के। अनि यसको प्राइस चाहिँ 300 है गाइज, जो कि मलाई एकदमै सस्तो लाग्यो। ठिक छ नि त, 300मा पाएकै हो भनेर मैले यसमा लिएँ। तर भन्न चाहिँ यसको त अति नै 600 समथिङ कति कति भन्थ्यो, गर्दा गर्दा 300मै दिनुभयो दाइले चाहिँ, 600 भन्नुभएको थियो क्या। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो घर बस्दा लाउने लुगाहरू चाहिँ मैले धेरै किनेको। त्यहाँ चाहिँ पजामाहरू चाहिँ, अरू त चाहिँ मैले सरोजनीमै किनेकै अरू लुगा चाहिँ, त्यहाँ चाहिँ पजामाहरू चाहिँ एकदमै सस्तो सस्तो पाउँथ्यो पहिला चाहिँ, अलिकति चाहिँ अलिअलि एक्सपेन्सिभ भयो। अर्को चाहिँ यो पजामा किनेको थियो मैले चाहिँ, यसको प्राइस चाहिँ 150 रुपिज हो। पहिला पहिला झन् मैले 100मा तिनवटा पजामा नि मैले घरमा लिएर आएको क्या, जब म फर्स्ट टाइम सरोजनी गएको थिएँ नि त्यति बेला 150को एउटा पजामा भनेपछि सरोजनीको प्राइस त महँगै भएको हो नि त। जे होस् एकदमै राम्रो छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो यस्तो के भन्छ यो घर बस्दा लगाउँछ त, मलाई चाहिँ घर बस्दा लगाउने बेलामा चाहिँ अलिकति लुज लुज लुगा नै मनपर्छ कि, त्यो गर्मीमा त झन् लाउनै सक्दैन। यो ठुलोवाला वान पिस हो गाइस, एकदमै जे होस् घरमा बस्दा चाहिँ कम्फर्टेबल हुन्छ भनेर चाहिँ मैले किनेको। यो चाहिँ फिक्स्ड प्राइस नै भन्यो उसले चाहिँ, सरोजनीमा किनेको यो चाहिँ कति भन्यो, सुरुमै 250 भन्थ्यो, 250 प्राइस फिक्स। यो चाहिँ तपाईँहरूले भ्लगमा नि देखिसक्नु भएको थियो होला, त्यहाँ फिक्स नै भनेको भने गर्थ्यो। अनि त्यही भएर मैले फेरि धेरै लड्दा नि लडेन, एकदम थकित भइसकेको थिएँ त्यति बेरसम्म। अनि यसमा चाहिँ केही बार्गेनिङ नि गरेन, अब फिक्स भनेपछि बार्गेनिङ गर्न नि मिल्दैन है। अनि अर्को चाहिँ के छ भन्दाखेरि है, अर्को चाहिँ यो टी सर्ट है, यो ब्लाउज जस्तोवाला टी सर्ट हो। अनि मैले चाहिँ त्यहाँको लुगाहरू चाहिँ सबै धोएको के त्यहाँबाट लिएर आएपछि चाहिँ, त्यही भएर अलिकति पुरानो पुरानो जस्तो देखेको छ, तर केही छैन। यो टी सर्ट चाहिँ अलिकति ब्लाउज जस्तो टाइपमा छ है। अनि यो टी सर्ट चाहिँ जनपदमा 450 भन्थ्यो कि, जब कि सरोजनीको फर्स्ट प्राइस नै 200 थियो कि, तर फिक्स्डमा थियो 200मा थियो। भनेपछि जनपद अलिकति एक्सपेन्सिभ नै भयो नि है। सरोजनीकै लुगा बेचेर 450 भन्ने, अनि सरोजनीमै 200 पाउने है। अनि फेरि हामीले त्यहाँ नि किनेको थियो अलिअलि। अनि यो जे होस् मलाई एकदमै मन पऱ्यो गाइस। जाराको है, जाराको, सरोजनीमा जारा नि पाउँछ। अनि अर्को चाहिँ मेन सरोजनी जानुको रिजन, मेरो एउटा कपडा चाहिँ फिक्सै थियो, घरबाटै भनेर गएको थिएँ, यो चाहिँ म गएँ भने चाहिँ किनेरै आउँछु नत्र आउँदिनँ भन्ने थियो। त्यो हो व्हाइट सर्ट, मसँग चाहिँ अलरेडी छ, त्यो पनि मैले सरोजनीमै किनेको त्यो सर्ट। मेबी त्यति बेला मैले चाहिँ 80 रुपिसको किनेको थियो है त्यो सर्ट। त्यो मैले मेरो पिछलाको पिछलावाला भ्लगमा तपाईँले देखिसक्नु भएको थियो होला। त्यो अलिकति चाहिँ फिटिङ टाइपमा थियो कि त्यो सर्ट है, त्यो चाहिँ मैले 80 रुपिसमा किनेको गाइस त्यो व्हाइट सर्ट है। तर यो वाला सर्ट चाहिँ मैले कतिमा हाल्यो भन्दाखेरि, भन्न चाहिँ कति 400 भन्थेँ, अनि मैले मेरो मुखैमा आइपुग्थ्यो 400। मैले लास्ट टाइम 80 रुपिसमा लिएर गएको गाइस त्यो व्हाइट सर्टमा अहिले किन तिरम 400। अनि मैले बार्गेनिङ गरेँ, तर दाजुले चाहिँ 200मा दिनुभयो, तर केही पनि भनेन। मलाई त एकछिन यस्तो भएको क्या, ला 150 भनेको भए नि उसले त दिँदो रहेछ मलाई जस्तो भएको के। अनि म त ए 150 भन्नुपर्दो रहेछ, 100मै दिन्थेँ कि। जे होस् यो ओभर साइज व्हाइट सर्ट है, अनि एकदमै राम्रोसँग जान्छ।
अनि मेन मेरो फेभरेट चिज सरोजनीबाट है, टिन्टिना, मेरो ब्याग एकदमै क्युट, म जस्तै रहेको चाहिँ। यो ब्याग किन्छु भनेर मैले कति सोचेको थिएँ, कति सोचेको थिएँ, किन्छु भनेर बसेको थिएँ। अनि पहिला लास्ट टाइम म सरोजनी जाने बेलामा चाहिँ यो ब्याग मैले देखेको थिएँ, तर त्यति बेला चाहिँ यो ब्यागको प्राइस 550 थियो, 550 थियो है। अनि मैले चाहिँ अर्कोवाला किनिसकेको थिएँ। अब दुईवटा दुईवटा ब्याग त मेरो मम्मीले मलाई किन्न दिनु हुँदैन, त्यही भएर मैले चाहिँ यो ब्यागलाई छोडेँ र त्यो अर्को वाइटवाला, त्यो लामोवाला ब्याग किनेको है। अनि योपालि चाहिँ ब्याग पनि किन्छु भनेर, तर मैले ब्याग कति खोजेँ, भेट्टाउँदै नभेट्टाएको। लास्टमा निस्किने बेलामा चाहिँ ठ्याक्कै यो ब्याग भेट्टाएँ। अनि प्राइस सोधेको त 350। पहिलाको भन्दा सस्तो भएछ यो। यो चाहिँ यसको प्राइस चाहिँ अलिक घटेछ है। अनि 350मा पाएँ यो ब्याग चाहिँ मैले है। अनि जे होस्, मलाई एकदमै सस्तो लाग्यो अनि एकदमै राम्रो छ क्वालिटी त्यो। 350 भएर त्यस्तो छैन, राम्रो छ। जे होस्, एकदमै क्युट ब्याग। यो चाहिँ मैले के किनेको भन्दाखेरि यो चप्पल किनेको थिएँ। अनि यो चाहिँ मैले नेपाली दाजुकै दोकानबाट किनेको है। मैले चाहिँ "ये भैया, ये कितने का चप्पल है, कितने?" दाजुले त मलाई नेपालीमा रिप्लाई गरेको के, "बहिनी, यो 250को।" मतलब, "आ दाइ, तपाईँ पनि नेपाली हो?" त्यो त बहिनी नेपालीमा बोलिरहेको छु अघिबाट ती भनेको त, ए मैले नसुनेर हो भनेर भने। 250मा किनेको हो यो चप्पल चाहिँ। त्यो जे होस्, एकदमै यो पनि सस्तै है। 160, 160, 320, 50को 80 भनेपछि 400, नेपाली 400 पऱ्यो। जे होस्, सस्तै हो। अनि मेन कुरा, सरोजनीमा एसेसरिजहरू एकदमै सस्तो छ है। यो चाहिँ मैले 100मा किनेको हो यो वाला, जो कि 160 पऱ्यो। जे होस्, सस्तै हो यो पनि। अनि यति नै थियो मेरो सपिङ है। त्यति मैले खासै चाहिँ किनेन, मैले राम्रो नि भेट्टाएँ। सो सक कुन प्राइस सुनेर तपाईँलाई हुनुभयो, अनि कमेन्ट डाउन। अनि सो ये गाइज, यति नै थियो आजको video. I hope you enjoy. Don't forget to like, comment and subscribe to my channel. See you next video, guys. Bye.